हामीले यो तपाईहरूलाई धन्यवाद दिनका लागि मात्रै आज यो सभा गरेका हौँ र जसले केन्द्रदेखि प्रदेश, जिल्ला, पालिका, वडासम्मका सबै मेरा पार्टीका आदरणीय नेताहरू, पालिका सभापतिहरू, जिल्ला सभापति, केन्द्रीय समितिका पदाधिकारी, म विशेष सम्झिन चाहन्छु जसले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मायो, जसले स्वतन्त्र पार्टीको बीजारोपण गर्यो, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूप्रति म हार्दिक नमन र सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह बालेनज्यूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। हाम्रो पार्टीका उपसभापतिद्वय डिपी अर्यालज्यू र डाक्टर सोनी नागलेज्यू लगायत सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र उच्च सम्मान देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, जसले कसैको आँखामा एक थोपा रगत त के, कसैको आँखामा एक थोपा आँसु पनि नबगाइकन फागुन 21 को निर्वाचन सभ्य र भव्य रूपले सम्पन्न गर्नुभएकोमा म नेपाल सरकार लगायत तत्त निकायप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। भोक प्यास नभनी डट्नुभयो, लाग्नुभयो र आज यो ऐतिहासिक जित हासिल गर्यौँ। मैले कल्पना गरेको थिएन आज म पत्रकारिता क्षेत्रबाट सदन छिर्छु भनेर, तर सबै परिस्थिति फेरिएको छ, सबै अवस्था फेरिएको छ र जनताको अवस्था यही व्यवस्थामा रहेर जनताको अवस्था फेर्न सिंहदरबार जाँदैछु। तपाईँहरूको आशा, भरोसा र विश्वास लिएर तपाईँहरूको आशा र भरोसालाई रत्ती भर पनि डगमगाउन दिने छैन। मैले भोट माग्दै भनेको थिएँ, यसपटक सदनमा जान दरिलो किसिमले खुट्टा उठाएको छु। तपाईँ फागुन 21 गते भोट हाल्दा हात नकमाइदिनु होला। देश बिगार्दैन, देश पनि बनाउँछु, युवालाई पनि स्वदेश फर्काउँछु भनेको थिएँ। 1 2 3 गर्ने हो। मलाई धेरै आमा बुवाले समस्या सुनाउनु भएको।
जिन्दाबाद।